स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। पंसी विभूषित करा नवनीरदामा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखात् अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे, वृन्दावनाधीश्वरे। हे मत प्राणपरायणे चरसिके, हे सर्वयूथेश्वरे, आगत्य त्वरित प्रतप्तमनिशो आनन्दय। श्रीमद्हंससमारम्भा निम्बभास्करमध्यमा अस्मदाचार्यपर्यन्ता वन्दे गुरु परम्परा। सब द्वारन को छोड़ के आयो मैं तेरो द्वार। हे वृषभानु की किशोरी जो निक मेरी ओर। भक्तवत्सल भगवान को, राष्ट्रदीप पशुपतिनाथ भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री देवघाट धाम को, आज को आनंद को, पशुपति महासत्संग को जय, श्रीमद् भागवत महायज्ञ को जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। अव्यक्त सच्चिदानंद पूर्ण ब्रह्म परमात्मा हामी सबैका प्राणाधार, जीवनका आधार भगवान श्री सर्वेश्वरको युगल चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणति छ। भगवान भूतभावन भोलेनाथ, भगवान श्री पशुपतिनाथ जो वैष्णवमा सर्वश्रेष्ठ हुनुहुन्छ र वैष्णव जन मनमा सदा सर्वदा रहेर सदैव कृपा वर्षाउने गर्नुहुन्छ। यस्ता भगवान श्री भूतभावन भोलेनाथ भगवानलाई प्रणाम छ। एकैछिन अब बाटो बन्द गरौँ है। सबैले आउन पाउनुहुन्छ, सबैको हातबाट टीका लगाउला, तर आरती पछि। हो। पशुपति महासत्संग अब समापन हुँदैछ। आजबाट समापन सत्र प्रारम्भ हुन्छ र यो 7 दिन हामी विधिवत रूपमा भागवत सप्ताह श्रवण गर्छौँ। बहुतै पावन, बहुतै मंगलमय बेला छ। 4 महिना पर्यन्त जुन सत्संग, अनेक पुराणहरू, अनेक भगवत चर्चाहरू हामी श्रवण गर्यौं। अब 4 महिनाको फल फल्ने भनेको यो 7 दिन हो। अहिलेसम्म वृक्ष लगायौं, जलमल पनि दियौं, वृक्ष हुर्कियो, अब त्यो फल खाने बेला हो यो 7 दिन भनेको। 4 महिनाको मन्थन फलीभूत हुने, 4 महिनाको त्यो दधि मन्थन गरेर घृत निस्किने बेला भनेको यो 7 दिन हो। त यो 7 दिन सबैले साथ दिने, 7 दिन सबैले साथ दिने र विधिवत रूपमा सप्ताह श्रवण गर्ने। अब विधिवत रूपमा सप्ताह श्रवण गर्नको लागि चढाउनुहोस्। विधिवत रूपमा सप्ताह श्रवण गर्नको लागि विधि पुर्याएर बस्नुपर्छ। शान्त भएर बसौँ। यदि पितृहरूका फोटा ल्याउनु भएको छ भने स्थापना गरौँ, कलश ल्याउनु भएको छ भने स्थापना गरौँ, हल्ला चाहिँ नगरौँ है। भक्त भागवतहरू भयो, अब बाटो बन्द गरौँ। भक्तवत्सल भगवान को जय, कृष्ण कन्हैयालाल को। हामीले यो सप्ताह 7 दिन विशुद्ध साप्ताहिक विधिले कथा सुन्छौँ र भागवत कथा श्रवणको मूल फल भनेको पनि साप्ताहिक विधिले कथा श्रवण गर्नुमा नै छ। त पशुपतिनाथको चरणमा 7 दिन पर्यन्त आफ्नो जीवनलाई मंगलमय बनाउनको लागि, जीवनको उद्धारको लागि, अब यो सप्ताहको कर्ता को त भन्दा हामी सबै कर्ता हो कि होइन? यत्रो 4 महिनासम्म आयौँ, कथा सुन्यौँ, साधना गर्यौँ, दान गर्यौँ, भूमिदान गर्यौँ, हामी सबै यो श्रीमद् भागवत सप्ताहको मूल कर्ता हो। त्यसैले सम्पूर्ण मूल कर्ताहरूप्रति यही निवेदन छ, शान्त भएर बसौँ र नियमित रूपमा कमसेकम 7 दिन भगवानको चरणमा बिताउँ। भागवत सप्ताह श्रवणले जीवनका सबै सङ्कट, सबै कष्ट, सबै दुःखहरू र सबै पाप राशिहरू पखालिन्छन्। भागवत महात्म्यमा त्यो प्रसङ्ग आउँछ। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिला सकामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ये मानवः पापकृतस्तु सर्वदा, जसले जीवनभरि केवल पाप मात्रै गरेको छ त्यो व्यक्तिले पनि यदि सप्ताह विधिवत रूपमा श्रवण गर्दछ भने उसका जीवनका सबै पाप के हुन्छन्? सकिन्छन्, पखालिन्छन्। सदा दुराचाररताः, जो सदैव दुराचारमा लिप्त छ त्यो व्यक्ति पनि सप्ताह श्रवणले पवित्र हुने गर्दछ। क्रोधाग्नि दग्धाः, क्रोध रूपी अग्निमा जो दग्ध भएको छ, जो कुटिल छ, जो कामी छ, जो खल छ, यस्ता व्यक्तिले पनि भागवत सप्ताह विधिवत रूपमा श्रवण गर्यो भने जीवनका सबै पापहरू पखालिए। बोल कृष्ण कन्हैयालालको। अब त्यही माथि पनि पशुपतिनाथमा बसेर कथा सुन्नुको त विशेष महिमा छ। आहा, भगवान श्री पशुपतिनाथको चरणमा बसेर भागवत सप्ताह कथा श्रवण गर्ने विधि र नियम भागवत महिमामा, भागवत महात्म्यमा आउँछ। गुरु हजुर त्यहीँ बस्नुहोस् है, बाटोमा बस्नुहोस्। कृष्ण कन्हैयालालको जय, भक्तवत्सल भगवानको जय, आजको आनन्दको जय। र सबैले अत्यन्त विधिवत रूपमा यो सप्ताह हामी श्रवण गर्नेछौँ। जस्तै घरबाट हेर्दै हुनुहुन्छ भक्तहरू, घर बसी बसिकन हेर्नुभएको छ भने पनि आफ्नो पूजा कोठामा तुरुन्तै गएर कलश स्थापना गर्नुहोस्। कति बेर लाग्छ र आमा? जसले घर घरबाट हेर्दै हुनुहुन्छ यहाँहरू पनि मूलकर्ता हो। जतिले भूमिदान गर्नुभएको छ उहाँहरू सबै के हो? मूलकर्ता हो। जतिले पनि यो 4 महिना पर्यन्त कथा श्रवण गर्नुभयो, चाहे 2 दिन होस्, चाहे 4 दिन होस्, चाहे महिनाभरि होस्, चाहे पुरै कार्यक्रम पर्यन्त होस्, जसले कथा श्रवण गर्नुभएको छ उहाँहरू सबै के हो? मूलकर्ता हो। जसले दीप टिभी हेर्ने गर्नुभएको छ उहाँहरू सबै के हो? मूलकर्ता हो। त मूलकर्ताले के गर्नु पर्यो? कलश स्थापना गर्न पर्यो, आफ्ना पितृको फोटो स्थापना गर्नु पर्यो। यसमा खर्च लाग्दैन, दान गर्नै पर्छ भन्ने छैन, गर्न पाइन्छ, गर्नै पर्छ भन्ने छैन। तर कलश स्थापना गरौँ, आफ्ना पितृको स्थापना गरौँ र विधिवत रूपमा कथा चाहिँ सुनौ है 7 दिन हुन्छ। दुईटा हात माथि गर्नुहोस्, राधे राधे, ताली पिटाउर हाँसौँ एकपल्ट। किन हाँसेको थाहा छ? ओहो, यो सप्ताहको मूलकर्ता त म रहेछु, मैले घरमै पुराण लगाए बराबर पुण्य प्राप्त गर्ने भए। पक्का हो, किनभने हामी सबै मूलकर्ता, हामीले भूमिदान गरेका छौँ, हामीले समय दान गरेका छौँ। सबभन्दा महत्त्वपूर्ण दान समय दान हो। समय छुट्याएका छौँ, कोही पूर्वदेखि, कोही पश्चिमदेखि, कोही झापादेखि। भर्खर बुढी आमा म झापा सुरुङ्गबाट महाराजी भन्दै हुनुहुन्थ्यो। यसरी देशभरिबाट भक्तहरू आउनुभएको छ र यहाँ आउन नपाए तापनि घर बसी बसिकन कथा श्रवण गर्नुभएको छ। सबै हामी कर्ता हौँ र भगवान श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु, हामी सबैलाई श्रीमद् भागवत सप्ताह घरमै लगाएको पुण्य प्राप्त होस्। भूमिदान गरेपछि सप्ताह पनि लाउनु पर्छ के, नियम जस्तो छ। भूमिदान गरेपछि तीनटा कुरा छन्। एउटा स्वर्णदान, भूमिदान गरेपछि सुनदान गर्ने विधि छ। भूमिदान गरेपछि गौदान त सुरुमै गरिन्छ हैन, र अन्नदान पनि गर्ने नियम छ। त हामीले अन्नदान गरिसकेका छौँ, गाईदान त भूमिदानभन्दा पहिले गरिसक्यौँ हामीले हैन। त्यसपछि स्वर्णदान, सुनदानको पनि कुरा छ। त्यो सबै विधि हामीले पुर्याएका छौँ। सङ्कल्प गर्ने बेलामा त्यो सबै दोष अथवा सबै त्यो पुण्य प्राप्त होस् भन्ने भावको साथमा आचार्यले सङ्कल्प गर्नुभएको छ।
हैन? स्वर्णदानको, भूमिदानको, अन्नदानको सबै पुण्य हामीलाई प्राप्त होस्। त्यो सबै पुण्य तब मात्र प्राप्त हुन्छ जब हामी भागवत सप्ताह विधिवत रूपले श्रवण गर्छौँ। बोल कृष्ण कन्हैयालालको। भूमिदान पछि सप्ताह अथवा सप्ताह पछि भूमिदान पनि हुन्छ है। अस्तु, त सम्पूर्ण जति पनि भक्तहरूले घर घरबाट हेर्दै हुनुहुन्छ, प्रारम्भिक समय भएको हुनाले मैले यहाँहरूलाई सूचना गर्दैछु। अब हामी युगलाष्टकम गाउँछौँ। यो युगलाष्टकम श्रवण गर्दै गर्दा सबैले घर घरमा जहाँ पनि पूजा गर्ने गर्नुभएको छ, पूजा कोठामा कलश स्थापना गर्ने। हामी भोजन गरिसक्यौँ भन्ने धेरै हुनुहुन्छ टिभी हेर्ने भक्तहरू, केही फरक पर्दैन। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो वा यः स्मरेत पुण्डरीकाक्षम सवायाभ्यन्तर शुचि। भगवान पुण्डरीकाक्षलाई सम्झिने, पुण्डरीकाक्ष पुनातु यो भन्ने। घरमा कलश स्थापना गर्ने भक्तहरूले के भन्ने? पुण्डरीकाक्ष पुनातु भनेको पुण्डरीकाक्ष भगवानले मलाई पवित्र गर्नुहोस् भन्दै एउटा कलश स्थापना गर्ने। यो 7 दिन पर्यन्त त्यो कलश नचलाउने। हामी त्यहाँ आउन पाएनौँ, त्यहाँ स्थापना गर्न पाएनौँ भन्ने धेरै भक्तहरू हुनुहुन्छ, लाखौँ भक्तहरू हुनुहुन्छ। उहाँहरू सबैलाई मैले भने, यदि आज भोजन भइसकेका छ भने पनि जल छर्किने, पुण्डरीकाक्ष पुनातु भन्ने र आफ्ना पूजा गर्ने कोठामा एउटा कलश स्थापना गर्ने, तर चामल राख्ने, चामलमाथि कलश राख्ने र त्यही नजिकै आफ्ना पितृको फोटो पनि राख्ने र 7 दिन पर्यन्त कथा श्रवण गर्ने हुन्छ। अब यहाँहरूले यहाँ गरिसक्नु भएको छ, ला आज कलश ल्याइएन के गर्ने होला भन्ने पनि धेरै हुनुहुन्छ। हो, पितृको फोटो पनि ल्याइएन, कलश पनि ल्याइएन भन्ने कोही हुनुहुन्छ भने भोलि पनि ल्याएर स्थापना गर्न मिल्छ, केही फरक पर्दैन। कृष्ण कन्हैयालालको जसले ल्याउनु भएको छ स्थापना गरौँ, जसले ल्याउन पाउनु भएको छैन भोलि पितृको फोटोहरू भोलि पर्सि पनि ल्याएर राख्न मिल्छ। आउनुहोस् युगलाष्टकम गान गरौँ। भागवत सप्ताहको विधिवत रूपमा कथा प्रारम्भ पूर्व हामीले युगलाष्टक गान गर्छौँ। युगलाष्टक गान गर्नाले हृदयमा श्री भगवानको पराभक्ति प्राप्त हुन्छ। के प्राप्त हुन्छ? पराभक्ति। भगवानको विशेष कृपा प्राप्त हुन्छ। त यहाँहरू सबैले पनि गाउने, मैले मात्र गाउने होइन, हामी सबैले साथ साथमै गाउने। कृष्ण प्रेममयी राधा राधा प्रेममयो हरि। यो युगलाष्टकको भाव के हो भने भगवान श्री कृष्ण श्री राधाको प्रीतिमय हुनुहुन्छ र श्री राधा कृष्ण प्रेममय हुनुहुन्छ। जीवने निधने नित्यम राधा कृष्णो गतिर्मम। बाँचन्जरी पनि मेरो गति मेरो मति भगवान श्री राधा कृष्णको युगल चरणमा लागोस् र मरेपछि पनि निधने मृत्यु पश्चात पनि मेरो गति मेरो मति मेरो सर्वस्व भगवान श्री राधा कृष्णको युगल चरण कमलमै लागिरहोस्। कस्तो मिठो भाव छ हेर्नुहोस् त, हैन? म बाँचन्जरी पनि भगवान कृष्ण राधा कृष्णको भएर बाँचौँ र मरेपछि पनि हे ठाकुर म तिम्रै भएर तिम्रै चरणमा आउन पाऊँ, यस्तो भावको यो युगलाष्टकम हो। नियमित गाउनुपर्छ, नियमित सुन्ने गर्नुपर्छ। सुन्ने गर्नुभएको छ यहाँहरूले? छैन? को कोले सुन्नुहुन्छ हातमाथि गर्नुहोस् त, नडाँटैकन। ओहो, सुन्नुहुँदो रहेछ तपाईँले। रेकर्ड गरेर युट्युबमा राखेको छु मैले, होइन? हेर्नु भएको छ यहाँहरूले? बहुतै प्यारो बनेको छ युगलाष्टकम। त यो नियमित रूपमा सुन्नुपर्छ। आउनुहोस् आजबाट गाउन पनि सुरु गरौँ। दुईटा हात माथि गरेर सबैले श्री राधे। कृष्ण प्रेममयी राधा राधा प्रेममयो हरि।
कृष्ण प्रेममयी राधा राधा प्रेममयो हरि।
सबैले गाउनुहोस् है। जीवने
नित्यं राधा कृष्ण गतिर्मम।
बोलो कृष्ण प्रेममयी राधा राधा प्रेम मयो हरे।
कृष्ण प्रेममयी राधा
राधा प्रेम
मयो हरे।
एकपटक हात माथि गरेर श्री राधे। कृष्णस्य द्रविणो राधा राधाय द्रविणो हरे।
कृष्णस्य द्रविणो राधा राधाय द्रविणो हरे।
ओ कृष्ण द्रवमयी राधा राधा द्रवमयो हरे।
कृष्ण द्रवमयी राधा राधा द्रविणो हरे।
जीवने निधने नित्यं राधा कृष्णो गतिर्मम।
जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम।
श्री राधे। ताली अलि बेस गरी पिटाउँ, आवाज आउने गरी। कृष्ण गृह स्थिता राधा राधा गृह स्थितो हरे।
कृष्ण गृह स्थिता राधा राधा गृह स्थितो हरे।
कृष्ण चित्त स्थिता राधा राधा चित्त स्थितो हरे।
कृष्ण चित्त स्थिता राधा राधा चित्त स्थितो हरे।
जीवने निधने नित्यं राधा कृष्णो गतिर्मम।
जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम।
बोलो कृष्ण प्रेममयी राधा राधा प्रेममयो हरे।
कृष्ण
वनेश्वरः।
वृन्दावनेश्वरी राधा कृष्ण वृन्दावनेश्वर।
जीवने निधने नित्यं राधा कृष्णौ गतिर्मम।
जीवने निधने नित्यं राधा कृष्ण गतिर्मम।
बोलो कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि।
कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
ओ राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
सबैले गाउनुहोस् न।
राधे श्याम
प्रेमसँग भावसँग।
राधे श्याम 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 राधे राधे।
हो राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण।
यहाँहरूको आवाजै आएन कि अलि आउने गरी गाउनुहोस् न। राधे श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे
राधे कृष्ण राधे
हरि
कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
ओ राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम।
जय श्री।
श्री राधे।
सबैले हात जोड्नुहोस्। भागवतको पहिलो श्लोक, भागवतको पहिलो श्लोक र भागवतको अन्तिम श्लोक सप्ताहपछि सबैले गाउँछौँ। बीचमा अन्य पनि प्रार्थनाहरू स्तुतिहरू हामी गाउँला, तर पहिलो श्लोक आज गान गरौँ है। सबैले हात जोड्ने, जसले टिभी हेर्दै हुनुहुन्छ घर घरमै हात जोड्नुहोस् र श्लोक उच्चारण सबैले गरौँ। भागवतको पहिलो श्लोक, बीचका अध्यायहरूका केही श्लोकहरू र अन्तिम श्लोक पनि है त। सच्चिदानन्द
नन्द
रूपाय
रूपाय
विश्वोत्पत्त्या
विश्वोत्पत्त्या दिहेतवे
दिहेतवे तापत्रय
तापत्रय
विनाशाय
विनाशाय
श्रीकृष्णाय
श्रीकृष्णाय वयं नुमः।
वयं नुमः। सच्चिदानन्द रूपाय
सच्चिदानन्दरूपाय
विश्वोत्पत्त्यादिहेतवे
विश्वोत्पत्त्यादिहेतवे
तापत्रय विनाशाय
तापत्रय विनाशाय
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नमः।
कृष्ण कन्हैयालालको भागवत महात्म्यको पहिलो श्लोक सच्चित आनन्द रूपाय।
जय।
भगवान सत्य स्वरूप हुनुहुन्छ, चित माने प्रकाश स्वरूप हुनुहुन्छ र आनन्द स्वरूप हुनुहुन्छ। केवल भगवानमा आनन्द छ, सुख छ, दुनियाँमा दुःख मात्रै छ। सच्चित आनन्द रूपाय। जहाँ जीवन छ त्यहाँ मृत्यु पनि छ। कसरी? जल जीवन हो, जल बिना जीवन सम्भव छ? यदि जलमा गएर डुब्यो भने त्यहाँ मृत्यु पनि त्यही नै छ। आगो जीवन हो, आगो जीवन हो कि होइन? आगो नभइकन जीवन सम्भव छैन। तर आगोमा जलेर लाखौं मान्छेहरू विश्वभरि मर्ने गर्दछन्। जहाँ जीवन छ त्यहाँ मृत्यु पनि छ। अन्न जीवन हो, अन्न भोजन जीवन हो कि होइन? त भोजन खाई खाई मान्छे जब वृद्ध हुन्छ, अपाच्य हुन्छ अनि लिभर बिग्रिन्छ, त्यही भोजनद्वारा खाई खाई मान्छे मर्दछ। जहाँ जीवन छ त्यहाँ मृत्यु पनि छ। अक्सिजन हावा जीवन हो होइन? हावा जीवन हो, तर त्यही हावाले उडाएर मान्छे कतिपय ठाउँमा मर्ने गरेका हुन्छन्। जहाँ जीवन छ त्यहाँ मृत्यु पनि छ। त्यसैले आनन्द केवल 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 निरन्तर अविच्छिन्न आनन्द केवल भगवानमा छ, दुनियाँमा छैन। सच्चित आनन्द रूपाय। दुनियाँमा केवल केवल दुःख मात्र प्राप्त हुन्छ रे। यहाँका हरेक सम्बन्ध सम्पर्क केवल दुःखदायक छन् रे। चाहे त्यो सम्पदा सम्पत्ति प्रभुत्व रूप सौन्दर्यता सबै कुराहरू दुःखदायक नै हुन्। वस्तुतः जीवनका हरेक वस्तुहरू दुःखदायक छन्। नाम कीर्ति पद प्रतिष्ठा पनि दुःखदायक नै हुन्। सुखदायक केवल भगवानको नाम छ। त्यसैले कि त जान्न पर्यो कि त मान्न पर्यो कि हैन? जान्नको लागि साधना गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, उपासना गर्नु पर्यो। होइन भने व्यास आसनमा बसेर कुनै वैष्णवले मन्त्र जप गर्नु भन्छन् भने मान्नु पर्यो। कि त जान्ने, होइन भने।